ड्यानियलको DANIEL, Dan भनेको जज, EL भनेको गड। सो त्यो शब्द, त्यो लेटर मिलाएर पनि हामी गड is my जज, परमेश्वर मेरो न्यायकर्ता हुनुहुन्छ भन्ने अर्थ यहाँ पाउँछौँ। अनि साँच्चै त्यो कुरा भएको छ। यो 70 वर्षको बन्दै पश्चात दानियलले महसुस गरे कि परमेश्वर मेरो न्यायकर्ता हुनुहुन्छ भन्ने कुरा। यो दानियलको पुस्तक 12वटा अध्याय छन्। यहाँनिर एउटा कुरा हामीले बुझिराखौँ, त्यो क्रमबद्ध अनुसार छैन। च्याप्टर 1देखि 2को घटना 3, 4, 5, 6 हुँदै त्यो घटना छैन यहाँनिर। र 4 पदसम्म, 4 अध्यायसम्म चाहिँ क्रमबद्ध छ। त्यहाँदेखि त्यो 5 पदको घटना र 6 पदको घटना, 6 अध्यायको घटनाहरू चाहिँ 7 र 8 पछि आएको, त्यसलाई हामीले आफ्नो प्रकारले होमवर्क गरेर पढ्नु है त। अब च्याप्टर 1, 2, 3, 4 कन्टिन्यू छ, त्यहाँदेखि च्याप्टर 7लाई 4देखि आउँछ, त्यहाँदेखि च्याप्टर 8लाई आउँछ, त्यहाँदेखि अनि त्यहाँदेखि च्याप्टर 5 आउँछ, च्याप्टर 6 आउँछ, अनि त्यहाँदेखि च्याप्टर 9 कन्टिन्यू हुन्छ। त्यो कुरा हामीले यसरी अध्ययन गरौँ। यो कुरा अलिकति अघि सुरुमा भाइले भन्नुभयो, सलमन भाइले एडिबिसीको कुराहरू हामीले भन्यौँ, त्यसलाई थोरै भन्नु मन लाग्यो। सुनेको पनि हो, स्टुडेन्टहरूलाई धेरै थाहा छ। बिसी बिफोर क्राइस्ट, ख्रिस्ट जन्मिनुभन्दा अगाडि हो। अर्को छ नेपालीमा बिएस भन्छ, विक्रम सम्वत, त्यो अर्कै हो, विक्रमादित्य राजाबाट सुरु भएको। अहिले 2082 साल छ। हाम्रो इस्वी सम्वतभन्दा एडीभन्दा 56-57 इयर्स अगाडि छ त्यो। आज हाम्रो 2025 छ भने उनीहरूको 2082 पुग्यो भनिसकेपछि क्यालकुलेट गर्नुहोस्, 56-57 इयर्स अगाडि छ त्यो है त्यो। र हामीले यहाँ अध्ययन गर्दै गरेको चाहिँ बिसीदेखि आएर हामी एडीमा आएर अब एडीमा जान्छौँ हामी। बिसीको भनेको चाहिँ अब अघि पनि भन्नुभयो, अब 1999, 998, 97 हुँदै आउने हो भने एडीको चाहिँ 1 2 3 4 हुँदै जान्छ। एडी भनेको ल्याटिनमा एनो डोमिनी भन्छ, in the year of the Lord, परमप्रभुको वर्षको समयमा भन्ने लाग्छ। अब इतिहासले पनि यो कुरा प्रमाणित गरेको छ कि बिफोर क्राइस्ट भएका घटनाहरू बिसी अनि after Christ and after his डेथलाई चाहिँ, अथवा कतिले चाहिँ त्यो एडीलाई चाहिँ एनो डोमिनी नभनेर चाहिँ आफ्टर डेथ पनि भन्छ। भनेपछि यता एडीदेखि चाहिँ यता आफ्टर डेथ, ख्रिस्टको मृत्यु पश्चातको अर्कै वर्षको गणना भयो भन्ने कुरा पनि संसारको इतिहासले पनि भन्छ। त्यो कुरा नै हामीले बुझिराखौँ। र यो 9 अध्यायमा आउँदाखेरि हामीले दानियलको प्रार्थना र प्रार्थनाको उत्तर हामी पाउँछौँ। यहाँ दानियलले प्रार्थना गरेको छ। यहाँ 18 पद 19 पदसम्म हामीले पढ्दाखेरि दानियलले प्रार्थना गरेको छ। अनि दानियलको प्रार्थनाको उत्तरमा चाहिँ गाब्रिएल स्वर्गदूत आएर चाहिँ त्यहाँदेखि 24 अध्यायदेखि 27, 24 पददेखि 27 पदसम्ममा चाहिँ अर्थ दिएको, त्यो प्रार्थनाको उत्तर दिएको छ है त यहाँनिर। अब यहाँनिर हामीले धेरै सुनिसक्यौँ। हामीले यो 9 अध्यायलाई हेर्ने क्रममा चाहिँ यसलाई चाहिँ हामीले तिनवटा विभाजनमा हामी हेर्न सक्छौँ। पहिलो कुरा चाहिँ 1 र 2 पदमा, 9 अध्यायको 1 र 2 पदमा दानियलले अध्ययन गरेको कुरो छ त्यहाँनिर। अघि पनि कुरोहरू आयो। यिर्मियाको किताब हामी त्यहाँ गयौँ भने 25 अध्यायमा अनि त्यहाँदेखि 29 अध्यायमा गयौँ भने दानियलले त्यहाँ पढ्दै गरेको कुरोहरू छ। अब यतिखेर यहाँनिर यो दानियलले यो हुँदै यो घटना गर्ने क्रममा के छ भने दानियलले यिर्मियाको पुस्तकहरू पढिरहेको छ। 25 अध्याय र 26 अध्यायमा हामी त्यो कुराहरू पाउँछौँ। अनि हो त्यो ब्याकग्राउन्ड छ 1 र 2 पदमा। अनि त्यहाँदेखि 3 पदमा चाहिँ उसले प्रार्थनाको कुरोहरू छ। अनि 4 पददेखि लिएर हामी 15 पदसम्म गयौँ भने त्यहाँ दानियलले अपराध, पाप, अधर्म, सिन, अनि त्यहाँदेखि ट्रान्सग्रेसन एन्ड इनिक्विटी भन्छ। पाप, अपराध र अधर्म, ती कुराहरू ऊ समेतमा भएको र समुदायको लागि उसले त्यहाँ स्वीकार गरेको पाउँछौँ हामी 4 पददेखि लिएर 15 पदसम्ममा। अनि त्यहाँदेखि 16 पद र 17 पदमा उनले चाहिँ कृपा र अनुग्रह मागेको कुराहरू पाउँछौँ हामी। त्यहाँदेखि 18 र 19 पदमा चाहिँ उसले एकदमै परमेश्वरमा बहुत निवेदन गरेको छ। 19 पदमा चाहिँ तपाईँले क्षमा गरिदिनुहोस्, फर्गिभ, ओ लोर्ड फर्गिभ भनेको छ। अनि here and do भनेको छ, त्यो चाहिँ एक्सनमा आउनुहोस् भनेको छ, सुन्नुहोस् र गर्नुहोस्। अनि त्यहाँदेखि डेफर not, ढिला नगर्नुहोस् भनेर यसरी परमेश्वरमा उनको चित्कारहरू यहाँनिर हामी पाउँछौँ। अब यिर्मियाको किताबमा 25 अध्यायलाई, 25 अध्याय र 29 अध्याय अलिकति पढौँ।
यिर्मियाको किताब आउनुहोस् त, 25 अध्यायको 11देखि 14 पदसम्म म पढ्छु। यो हामीले नोट पनि गर्दा बहुत राम्रो हुन्छ। यो जुन खण्डहरू त्यहाँनिर छ, यहाँनिर 2 पदमा त्यहाँ that he would accomplish 70 years in the desolation of Jerusalem भनेको छ। यरुसलेमको लागि 70 वर्ष उनीहरू बन्धुवाईमा जान्छ भन्ने कुरा त्यो अक्षरश हो कि 70 वर्ष उनीहरू कैदमा गए भन्ने कुरा, जुन कुरो चाहिँ यिर्मियाको पुस्तक 25 र 26 अध्यायमा लेखिएको कुराहरू पाउँछौँ। 25 अध्यायको 11 पददेखि म 14 पदसम्म पढ्छु। अनि यो सारा देश उजाड र अत्यासको कारणले हुनेछ, अनि 70 वर्षसम्म यी जातिहरूले बाबेलको राजाको सेवा गर्नेछन्। अनि यस्तो हुनेछ, जब 70 वर्ष पुरा हुनेछ तब म बाबेलको राजालाई र त्यसका जातिलाई सबै कल्दीहरूको देशलाई तिनीहरूको अधर्मका निम्ति दण्ड दिनेछु र त्यसलाई सदा रहिरहने उजाडहरू तुल्याइदिनेछु। अनि म त्यस देशमाथि मैले त्यसको विरोधमा भनेका कुरा सबै वचनहरू अर्थात् यस पुस्तकमा लेखिएका सबै कुरा पुरा गर्नेछु, जुन कुरा यिर्मियाले यी सब जातिहरूको विरोधमा भविष्यवाणी गरेका छन्। किनकि धेरै जातिहरू र ठुला राजाहरूले उनीहरूलाई पनि आफ्नो सेवामा जोत्नेछन्। अनि म उनीहरूलाई उनीहरूका कामअनुसार र उनीहरूका हातका कामअनुसार बदला लिनेछु। अब यो यिर्मिया अगमवक्ताद्वारा परमेश्वरले यसरी इजरायलीहरूको निम्ति, यहुदाहरूको निम्ति यो भविष्यवाणी गर्नुभएको। अब 29को 10देखि 14लाई पनि पढौँ। यही यिर्मियाको 29को 10देखि 14सम्म पनि पढ्नु। यसलाई नोट गरेर तपाईँ हामीले लेखेर घरमा गएर बहुत मनन गर्नु जरुर छ। 10देखि पढ्छु म। परमप्रभु, किनभने परमप्रभु यस्तो भन्नुहुन्छ, बाबेलको 70 वर्ष पुरा भएपछि म तिमीहरूलाई भेट गर्नेछु र तिनीहरूलाई यस ठाउँमा फर्कन लगाएर तिनीहरूप्रति मेरो भलो वचन पुरा गर्नेछु। किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु, ती खराबीहरूका होइनन्, तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्, परमप्रभु भन्नुहुन्छ। तब तिनीहरूले मलाई पुकार्नेछौ अनि तिमीहरू गएर मलाई प्रार्थना गर्नेछौ, अनि म तिमीहरूको प्रार्थना सुन्नेछु, अनि तिमीहरूले मलाई खोज्नेछौ र मलाई भेटाउनेछौ। जब तिमीहरूले मलाई आफ्नो सम्पूर्ण हृदयले खोज्नेछौ तब तिमीहरूद्वारा म भेटाइनेछु, परमप्रभु भन्नुहुन्छ। अनि म तिमीहरूलाई कैदबाट फर्काएर ल्याउनेछु, अनि म तिमीहरूलाई ती सबै जातिहरूबाट र ती सबै ठाउँहरूबाट जहाँ जहाँ मैले तिमीहरूलाई धपाएको छु भेला पार्नेछु, परमप्रभु भन्नुहुन्छ। अनि जुन ठाउँबाट मैले तिमीहरूलाई कैद बनाएर पठाएँ त्यही ठाउँमा म तिमीहरूलाई फर्काएर ल्याउनेछु। यो कुरा यसरी परमेश्वरले अगमबानी भविष्यवाणी गर्नुभएको र यहाँनिर आएर चाहिँ दानियलले यही कुरा पढिरहेको थियो। अनि त्यही दुई पदमा लेखेको कुरोहरू चाहिँ दानियलको यिर्मियाको किताब 26, 27, 25, 26, 27, 28, 29 अध्यायहरू पढिरहेको थियो। अनि त्यो कुरो चाहिँ यहाँ थोरै अंश मैले यहाँ जोडेँ। अब दानियलले त्यहाँ प्रार्थना गर्ने क्रममा 3 पदमा दानियलले and I set my face unto the Lord भनेको छ। अब ऊ प्रार्थना गर्न खोजिरहेको छ त्यहाँनिर। अनि त्यहाँदेखि उसले बिन्ती गरिरहेको छ। अनि त्यहाँदेखि भाङ्रा लगाएर खरानी लगाएर ऊ उपवास बसिरहेको छ। अनि यहाँनिर प्रार्थना हामीले धेरै सुन्यौँ, Daniel a man of prayer, उसले प्रार्थना गरेको यरुसलेमतिर फर्केर 3 चोटि उसले प्रार्थना गर्थ्यो भन्ने कुराहरू हामीले सुन्यौँ। र प्रार्थना एउटा शक्ति हो विश्वासीको जीवनमा। अनि prayer and study go together भन्ने कुराहरू पाउँछ। प्रेरितको किताब 6 अध्यायमा हामी त्यहाँ के पाउँछौँ भनेदेखि त्यहाँ प्रेरितहरूले डिकन्सहरू चुज गर्नु भन्ने क्रममा चाहिँ उनीहरूले के भनेको छ भने we go with prayer and study ministry भनेको छ उनीहरूले चाहिँ। प्रेरितहरूले चाहिँ हामी चाहिँ वचन र प्रार्थनामा लागिरहन्छौँ, तर यो टेबलको काम गर्नको निम्ति चाहिँ पवित्र आत्माले भरिएका मान्छे छान्नु भनेको छ। Therefore prayer and ministry, ministry भनेको study of word of God, meditation, वचनको अध्ययन, प्रार्थना र यो अध्ययन चाहिँ लगातार जानुपर्ने हुन्छ। प्रार्थनाले अध्ययनमा पुर्याउँछ, अध्ययनले प्रार्थनामा पुर्याउँछ, and they to go together भन्ने कुराहरू हामी यहाँ पाउँछौँ। र दानियलले पनि यही कुरा यिर्मियाको पुस्तक अध्ययन गरिरहेको थियो। अनि त्यहाँदेखि उनी प्रार्थनामा गए अनि उपवास बसे। अनि प्रार्थना हामीले यहाँ स्क्रिप्चरमा हेर्दाखेरि दुई प्रकारको पाउँछौँ, बिन्ती, अन्तर्बिन्ती भन्ने कुराहरू हामी पाउँछौँ। सप्लिकेसनलाई एउटा त्यसको लिटरल मिनिङ चाहिँ बिन्ती हुँदो रहेछ, इन्टरसेसनलाई चाहिँ अन्तर्बिन्ती भनिँदो रहेछ यहाँनिर। अनि they both are prayer, दुइटै नै प्रार्थनै हो। अब फास्टिङ भन्ने कुरा अर्को विषयहरू छ यहाँनिर। अनि यहाँनिर अब दानियलले सप्लिकेसन गरिरहेको छ। यो सप्लिकेसन गर्ने क्रममा चाहिँ, बिन्ती गर्ने क्रममा चाहिँ आफू पनि संलग्न भएर आफै र समुदायको लागि गरिने प्रार्थना हो रहेछ यो चाहिँ। अनि इन्टरसेसन भनेको चाहिँ आफू नभइकन अरूको लागि मात्र गरिने प्रार्थना, किनकि प्रभु येशू he is our intercessor. Hebrew 7:23 कि 7:25 यो शब्दहरू त्यहाँनिर जस्तो लाग्छ। हिब्रू 7:25 के छ भने, wherefore he is also able to save them to the uttermost that come unto God by him, seeing that he liveth to make intercession for them भन्छ। उहाँ चाहिँ तिनीहरूको निम्ति अन्तर्विन्ती गर्न उहाँ जिउनु भयो भन्छ। So Lord Jesus intercede for us. He doesn't have to pray for himself, he prays for us. So he intercedes for us. भनेपछि यो इन्टरसेसन अन्तर्विन्ती चाहिँ अरूको निम्ति गरिने जुन प्रभु येशू ख्रीष्टले तपाईँ र हाम्रो निम्ति गर्नुहुन्छ। अब त्यो पनि प्रार्थनै हो। अब अर्को के छ, सप्लिकेसन भनेको चाहिँ प्रार्थना गरिनु आफ्नो लागि र आफूसँग आबद्ध भएको समूहको लागि प्रार्थना गरिदिनु सप्लिकेसन हो, जुन कुरो चाहिँ यहाँ दानियलले यहाँनिर गरिरहेको छ। र तपाईँ र हामीले गर्ने प्रार्थना विशेष गरी सप्लिकेसनमा हुन्छ, because हामी we are not perfect, only Lord Jesus, so he only intercede for us, but we have to pray for us and we have to pray for others, that is what we supplicate. तर कहिलेकाहीँ यस्तो अवस्थाहरू आउँछ होला कि जहाँनिर आफूलाई इन्क्लुड नगरिकन कसैको निम्ति बहुत चित्कार गर्नुपर्ने, त्यतिखेर इन्टरसेसनको कुरा आउँछ। तर most of the cases it comes to supplication where I pray for myself and to the group that I associate with, जुन समुदायसँग म सम्बन्धित छु। अनि यहाँनिर दानियलले चाहिँ यहाँ हामीले यो दानियलको प्रार्थना गर्दै हेर्दाखेरि दानियलले चाहिँ उसलाई छुट्याएको छैन, अघि देवन भाइले भन्नुभयो, ऊ समेत लगाएर चाहिँ दानियलले पाप, अपराध र अधर्मलाई स्वीकार गर्दै बिन्ती चढाइरहेको छ। र सप्लिकेसन भनेको चाहिँ बिन्ती मात्रै हो नेपालीमा, त्यो भनेको चाहिँ कस्तो हो भने आफ्नो लागि प्रार्थना अथवा आफूसँग आबद्ध भएका समूहको लागि प्रार्थना गरिनु सप्लिकेसन। र इन्टरसेसन भनेको चाहिँ अन्तर्बिन्ती, जुन चाहिँ विशेष गरी आफ्नो होइन अरूको निम्ति गरिने प्रार्थना, जुन मोसाले गरे, जुन यिनीहरूले पाप गरे यिनीहरूमाथि क्रोध नखन्याउनु भनेर मोसाले इजरायलको निम्ति गरे, त्यो इन्टरसेसरी प्रेयर हो। अनि प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति गरिरहनु भएको त्यो इन्टरसेसरी प्रेयर हो। यो कुराहरू रहेछ। अनि हामीले पहिलो तिमोथी 2 अध्यायमा 1 पदमा जान्छौँ कि त्यहाँनिर प्रार्थना, बिन्ती, अन्तर्बिन्ती र धन्यवाद सबैको निम्ति गर भनेर भनेको छ त्यहाँनिर। अब यहाँ उँधो जाने क्रममा चाहिँ के छ भनेदेखि यहाँ 4 पदमा, चार अध्यायमा दानियलले परमेश्वरको प्रशंसा गरिरहेको छ। तपाईँ करार बाँध्नुहुने परमेश्वर भन्नुहुन्छ, भनिरहेको छ। तपाईँ कृपालु परमेश्वर, कृपा देखाउने, आफ्नो आज्ञामा आबद्ध भएर काम गर्ने भनेको छ। अब यहाँदेखि अनि पटक पटक दानियलले हामीले पाप गऱ्यौँ, मैले पाप गऱ्यौँ भनेको छ। यहाँ दानियलले त्यो कुराहरू पनि ल्याएर गरिरहेको छ यहाँनिर। अनि त्यहाँदेखि अब 5 पदमा विशेष गरी यहाँनिर केही शब्दहरूको खण्डन गरौँ। यहाँ यही 9 अध्यायको 5 पदमा म नेपालीमा पढ्छु। हामीले पाप गरेका छौँ है, त्यहाँ पाप, अपराध अनि अधर्म, त्यो अनि रिबेलियन एगेन्स्ट हुने सबै कुराहरू आएको छ। हामीले पाप गरेका छौँ, अधर्म गरेका छौँ, दुष्ट काम गरेका छौँ अनि तपाईँका आज्ञाहरू र तपाईँका नियमहरूबाट हटेर विद्रोह गरेका छौँ। रिबेलियन नेपाली इङ्ग्लिसमा we have sin, त्यहाँ सिनको कुरा आयो। We have committed iniquity, अधर्म गरेका छौँ। We have done wickedly, हामीले खराब गरेका छौँ, दुष्ट काम गरेका छौँ विकेडली। अनि त्यहाँदेखि रिबेलियन भनेको चाहिँ we have rebel भनेको तपाईँको विरुद्ध उठेका छौँ। अब यो सबै कुरा it is a kind of sin हो। यो पाप भनौँ, अपराध भनौँ, ट्रान्सग्रेसन भनौँ, त्यहाँदेखि परमेश्वरको विरुद्ध उठ्ने, यो सबै कुराको एउटा अम्ब्रेला भनेर एउटा ठुलो अम्ब्रेला ब्रान्ड नाम संज्ञा दिनु हो भने पाप हो। तर पाप, अपराध, अधर्मलाई अलिकति भिन्नता छुट्याउँ। पाप भनेको यसको शब्दहरू भिन्दै भिन्दै पर्छ। यसको मौलिक शब्दमा जानु भने पाप भनेको परमेश्वरले जुन राखिदिनु भएको एउटा धार्मिकताको टार्गेट छ त्यहाँ नपुग्नु, त्यो मिस हुनु, to miss the target of righteousness that God has set as a standard, that is sin. परमेश्वरले जुन धार्मिकताको यस्तो हुनुपर्छ भनेर जुन राखिदिनु भएको छ त्यहाँ नपुग्नु, त्यसलाई मिस गर्नु त्यो पाप हो। अपराध भनेको चाहिँ इन्टेन्सनली, विलफुल्ली, जानी जानी त्यो मिस गर्नु त्यो अपराध हो। तपाईँले गाडी कुदाउनु भयो, रेड लाइटमा तपाईँले थाहै नपाइकन, स्टप साइनमा थाहा नपाइकन गयो भने त्यो सिन मात्रै भयो। तर इन्टेन्सनली मलाई हतार छ, म रेड लाइटमा जान्छु, स्टपमा स्टप गरिदिनु भन्नु भने that is transgression. अनि त्यहाँदेखि इनिक्विटी भनेको चाहिँ something that as a transgression you do intentionally over and again and again. जुन कुरो चाहिँ तपाईँले चाहेर सधैँ नै प्रायः जस्तो एउटा स्वभाव स्वरूप गरिरहन्छ त्यो चाहिँ इनिक्विटी हुन्छ, त्यो चाहिँ अधर्म हुन्छ। सो सिन भनेको अब यसको मौलिक शब्दहरू हेर्ने भने भिन्दै भिन्दै छ यसको रुट वर्डहरू। सिन भनेको जुन मान्छेले एक्सिडेन्टली अथवा गरेको, जुन परमेश्वरले दिनुभएको मापदण्डमा नपुगेको, उहाँको धार्मिकताको मापदण्डमा चुकेको त्यो सिन हो। र अपराध भनेको चाहिँ उसले चाहेर इन्टेन्सनली या कहिलेकाहीँ अनइन्टेन्सनली गरेको। अनि इनिक्विटी भनेको चाहिँ मान्छेले एउटा हेबिचुअली उसको हेबिट बसेको हुन्छ, जुन कुरो चाहिँ चाहेर उसले घरिघरि गरेकोलाई चाहिँ त्यो कुरो चाहिँ इनिक्विटी हो, अधर्म हो। अनि त्यहाँदेखि चाहिँ अब के छ, and have rebelled even departing from the precept from thy judgment. अनि तपाईँको लेखबाट पनि हामी तपाईँ विरुद्ध उठेका छौँ भनेर दानियलले यसरी गर्छ। अब यहाँनिर यो सबै पाप कन्फेस गर्दैछ, अनि अधर्म कन्फेस गर्दैछ, त्यहाँदेखि इनिक्विटी कन्फेस गर्दैछ, अनि त्यहाँदेखि परमेश्वर विरुद्ध बागी भएर उठेको कुरा चाहिँ दानियलले ऊ समेत लागेर समुदायको निम्ति त्यो उसले कन्फेस गरिरहेको छ। अनि त्यहाँदेखि अब 7 र 8 पदलाई पनि म अलिकति ल्याउन चाहन्छु। 7 पदमा चाहिँ दानियलले के भनिरह्यो भनेपछि त्यो अधार्मिकता चाहिँ कसले गरे भन्दाखेरि इजरायलले गरे, यरुसलेमले गरे, जुडाले गरे भनेको छ। त्यहाँ चाहिँ साधारण मान्छेलाई मात्रै भनेको छ त्यहाँनिर चाहिँ। तर 8 पदमा आएर चाहिँ उसले चाहिँ के भनेको छ भनेदेखि फेरि to our kings, to our princes, to our fathers भनेको छ। अब त्यो अधर्म गर्नेहरू चाहिँ त्यहाँ चाहिँ सामान्य इजरायलीहरू, सामान्य जनता मानिसहरू मात्र नभएर चाहिँ उनीहरूको शासकले पनि गरे, उनीहरूको राजाले पनि गरे, उनीहरूको राजकुमारले पनि गरे, तिनीहरूका पिताहरूले पनि गरे, जो अगुवाहरू थियो तिनीहरूले पनि गरे भनेर दानियलले यहाँनिर भनिरहेको छ। So the sin is not limited to the general people only, because even those who are in the leadership, जो अगुवामा थिए, लिडरसिपमा थिए, तिनीहरूले पनि पाप गरेको कुरा चाहिँ यहाँ 8 पदमा उद्धृत गर्यो, जुन दानियलले कन्फेस गरिरहेको छ। अनि यो कन्फेसनको कुरोहरू चाहिँ पहिले नै एकैचोटि दानियलले बिन्ती गरेको छैन, प्रार्थना गरेको छैन, अब हामीलाई मुक्त गरिदिनुहोस्, हामीलाई यो बन्धुवाई बढी भयो, सहन सक्दैनौँ, हामीलाई छुटकारा दिनुहोस् भनेर दानियलले भनेको छैन। दानियलले कन्फेसनको कुरा यति लामो 4 पददेखि 15 पदसम्म कन्फेसनको कुरा गरिरहेको छ। And this is very good perfect example for us. हामीले पनि पहिले जब जब धर्मशास्त्र पढ्दाखेरि हामीले आफैलाई आफैलाई भेट्नुपर्छ, हेर्नुपर्छ, प्रार्थना गर्दाखेरि पहिले आफैलाई आफैलाई भेटेर चाहिँ आफ्नो कुराहरू चाहिँ यसरी दानियलबाट यो एकदमै बेस्ट पिक्चर पाएर चाहिँ स्वीकार्नु, आफूलाई भेट्नु, that is most important lesson हामी यहाँ पाउँछौँ। जुन कन्फेसनको कुरो चाहिँ 15 पदसम्म छ, यो हाम्रो होमवर्क गरौँ, घरमा पढौँ। अनि त्यहाँदेखि दानियलले अब म अन्तिमतिर आएँ, 16 र 17 पदलाई म ल्याउन चाहन्छु। 16 पदमा दानियलले त्यहाँ कृपा मागिरहेको छ, he is asking for mercy 16मा, अनि 17मा उसले चाहिँ he is asking for grace. त्यो ग्रेसबाट चाहिँ त्यहाँनिर फेरि मन्दिर स्थापना होस्, अनि त्यहाँदेखि उपवास त्यो बलिदान सुरु होस् भनेर चाहिँ दानियलले त्यस्तो गरिरहेको छ। 16 पदलाई, 9 को 16 पदमा, हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले सम्पूर्ण धार्मिकता अनुसार तपाईँको रिस र तपाईँको क्रोध तपाईँका सहर यरूशलेम र तपाईँको पवित्र पर्वतबाट हटुन् है, किनकि हाम्रा पापहरू र हाम्रा पिता पुर्खाहरूका अधर्महरूको कारणले यरूशलेम र तपाईँको प्रजा हाम्रो वरिपरि भएका सबैको सामु निन्दाको पात्र भएको छ। यहाँनिर 16 पदलाई उसले के भने, दानियलले के भने भनेदेखि तपाईँको सम्पूर्ण धार्मिकता अनुसार तपाईँको रिस र तपाईँको क्रोध तपाईँको सहर यरूशलेम तपाईँको पवित्र पर्वतबाट हटुन्। उनले यो माग गरिरहेको छ कि परमेश्वरको क्रोध चाहिँ अब यरूशलेम, उहाँको जनता यहूदा, ती इजरायलीहरू, ती यहुदीहरू र यरूशलेम सहरबाट हटुन् भनेर उसले this is he is praying for mercy. Mercy भनेको कृपा भनेको चाहिँ जुन उनीहरूले पाउनुपर्ने कुरा नपाएको त्यो मर्सी हो। उनीहरूले पाउनुपर्ने कुरा अझ क्रोध हो। उनीहरूको अनाज्ञाकारिताको कारणले हामीले सुन्यौँ किन चाहिँ उनीहरूलाई बन्धुवाई गरेर लग्यो भन्ने कुरा सुन्यौँ। त्यस कारणले त त्यो 70 वर्षको कैद मात्र नभएर अझै बढी पाउनुपर्ने थियो। तर दानियलले चाहिँ अब यो कैदहरू, यो क्रोधहरू तपाईँले नदिउन्, आफ्ना जाति र आफ्ना सहरमाथि थप क्रोधहरू तपाईँले हटाउनु भनेर चाहिँ पाउने क्रोधहरू पनि हटाइदिनु भनेर दानियलले रिक्वेस्ट गर्दछ। This is praying for mercy, and mercy is something that God does not give us what we deserve. हामीले पाउने कुरो, पाउनुपर्ने कुरो परमेश्वरले नदिनुहुन्न, त्यो चाहिँ मर्सी हो। उसले यसरी कृपा मागिरहेको छ। दानियलले यहाँ प्रार्थनामा यसरी अन्तिममा आइरहेको छ। पहिले उसले सबै कुराहरू, कमजोरताहरू, हरेक कुराहरू उसले कन्फेस गरे आफ्नो र समुदायको लागि। अब 17 पदलाई म यहाँ पढ्छु। यहाँनिर 17 पदलाई, यसकारण अब हे हाम्रा परमेश्वर, तपाईँको दासको प्रार्थना र उसका अन्तर्विन्तीहरू सुन्नुहोस्। प्रेयर एन्ड इन्टरसेसन भनेको छ। अनि प्रभुको खातिर आफ्नो चेहरा उजाड भएको तपाईँको पवित्र स्थानमाथि चम्काउनुहोस्। यहाँनिर Now therefore, O our God, hear the prayer of thy servant and his supplication, and cause thy face to shine upon the sanctuary that is desolate for the Lord's sake. यो जुन sanctuary त्यो जुन desolate भएको छ, उजाड भएको छ, भन्नुको अर्थ यो मन्दिर भत्काइएको थियो, त्यो मन्दिर भत्काइएको त्यहाँ तपाईँको मुहार let thine face shine भनेको पुनः मन्दिर इस्टाब्लिस होस्, मन्दिर इस्टाब्लिस पुनः होस्, त्यहाँ बलिदान पुनः होस्, उपवास उपासना आओस् भनेर चाहिँ, and that is the source of grace. त्यहाँ चाहिँ कृपा, त्यहाँ चाहिँ अनुग्रह फेरि आओस् भनेर चाहिँ दानियलले यसरी he is praying for worship, praying for establishment of the temple, praying for establishment of worship, praying for grace. अनि दानियलले यसरी यहाँ अनुग्रह मागिरहेको छ। And this is very important that तपाईँ र हामी चाहिँ परमेश्वरको कृपा र अनुग्रहबाट बाँचेको। And so is important for those people also that his mercy and grace has to be sufficient to them. र दानियलले यो कुराहरू यहाँनिर मागिरहेको छ। हस्, मैले यहीँ रोकेँ, धन्यवाद।